नमस्ते, अहिले हामी छौँ टिस्टाको इलेक्ट्रिसिटी स्टेसन कार्यालयमा। यहाँ चाहिँ आज राष्ट्रिय राजमार्ग 10 अन्तर्गत रम्फूवासी आफ्नो विविध गुनासो समस्या लिएर स्टेसन म्यानेजरलाई भेट्न आएका छन्। सर्वप्रथम मूलभूत एउटा समस्या भन्नु पर्यो भने बिजुलीको अनियमितता, धेरै समस्या भइरहेको, बेला बेला बिजुली गइरहने, अधिक समय बिजुली गइरहने, यस्ता विविध समस्याहरू लिएर मास पिटिसन बुझाउन आज स्टेसन म्यानेजरलाई भेट्न रम्फूवासी यहाँ उपस्थित भएका छन्। के के समस्या हो अनि स्टेसन म्यानेजरलाई उहाँले के के गुनासो राखे त, त्यो जम्मै कुराहरू तपाईँहरूलाई हामी एक एक गर्दै यहाँ राख्नेछौँ।
रामकोमा छ, रामकोमा छ, राम त मारिदिन्छु अहिले म।
उनीहरूले भन्छ कि कर्फ्यू होइन, कर्फ्यू हामी बिजी छ, हामी यो गर्दैछ, त्यो कर्फ्यू भने उनीहरूले हामी के हो, हामी उनीहरूलाई काउन्टर गर्नु पर्छ नि त। हामी के को लागि हामी तपाईँ सुन्नु पनि पर्छ होइन।
मैले पाइनँ।
हजुर।
बुझ्नुभयो? कसैले कम्प्लेन, अनलाइन कम्प्लेन कसैले पेम्पा त म भन्दैछु तपाईँहरूलाई, एउटा उसमा भन्छु, वृत्तान्त रूपमै भन्छु।
पेम्पा तामाङ भन्ने
डकेट गर्नुभयो भने त्यो डकेट मेरोमा आउँछ पहिला, त्यहाँपछि मेरो बादमा डिएमकोमा जान्छ र त्यो हायरकी, एउटा हायरकीमा तपाईँको त्यो फरवर्ड हुन्छ, बुझ्नुभयो? त्यो गर्नुभयो भने अन्त तपाईँहरूले लाइनम्यानहरूलाई कोहरूलाई कोही बेला इमर्जेन्सीमा फोन गर्नुहुन्छ है, उहाँहरू पनि अब लाइन
म त गर्छु, उठाउँछ कि पेम्पा तामाङ दाइले मात्रै उठाउनुहुन्छ।
अच्छा।
अन्त उठाउनु हुँदैन, उठाउनुहुन्छ, तर बत्ती दाजु खै आएको छैन यस्तो भन्दाखेरि चाहिँ भाइ अब यहाँ रुख झरेको छ या यस्तो भएको छ भन्छ खालि हो। अब 1 घन्टा 2 घन्टाको त लागि पर्छ नि त। हामी अस्ति 3 दिन 2 दिन
अस्ति रम्फूमा तपाईँको 2 दिन सायद बत्ती थिएन तपाईँको।
4 दिन पटेको जस्तो एउटा चट्याङ परेको।
4 दिन इन्फर्म त एकदमै
सुन्नुहोस्, होइन, सुन्नुहोस् न, तपाईँहरूको यस्तो नि यो इन्फर्म
मैले
राति 10 बजीतिर चाहिँ यस्तो डरलाग्दो पानी परिरहेको थियो, त्यति बेला चाहिँ कसरी बत्ती आयो?
दिनभरि बत्ती राति चाहिँ बत्ती आयो।
10 बजी राति चाहिँ कसरी बत्ती आयो?
घमासान पानी होइन नि, सुन्नुहोस्, चट्याङ मात्रै हिर्काउँदा पनि बत्ती जान्छ।
दिनभरि बत्ती गएको। हामी चाहिँ त्यहाँबाट चाहिँ हामी डाउटफुल भएर चाहिँ तपाईँलाई यहाँनिर हामी
चट्याङ मात्रै हिर्काए पनि बत्ती जान्छ, पानी त नपरोस् न, चट्याङ मात्रै हिर्काउँदा पनि बत्ती जान्छ।
इन्टेन्सनली काट्दैन बत्ती।
होइन, त्यो चाहिँ के हो भन्नुहोस् न।
त्यसो भए सुन्नुहोस् न, तपाईँले
होइन, त्यो रुख लडेको त हामी मान्छ, आँधी तुफान आयो भने रुख लड्छ।
हामी त्यो कुरालाई एक्सेप्ट गऱ्यौँ, तर हेर्नुहोस्, यो त अहिले बर्खाको टाइममा तपाईँले भन्नुहुँदैछ, हामी त्यो कुरालाई एक्सेप्ट गर्छौँ, नेचुरल क्यालामिटी छ। तर जुन चाहिँ बर्खा हावा पानी चलेको हुँदैन त्यो टाइममा बत्ती कसरी काटिन्छ?
कसरी जान्छ? चट्याङ मात्रै हिर्काए पनि बत्ती जान्छ।
तपाईँहरू त्यहाँबाट उस पनि पक्रिरहेको छ
हामीले खुद याद गरेको छ, चट्याङ मात्रै हिर्कायो कि बत्ती गयो, फेरि गएपछि 24 घन्टा 48 घन्टा जान्छ।
तपाईँहरूको यो डिपार्टमेन्टले गर्दा हेर्नुहोस्,
त्यो 1-2 घन्टा होइन, तपाईँले भन्नुहोस् 1-2 घन्टा
एउटा कुरोलाई डिपेन्ड गरेको छौँ।
कति घन्टा जान्छ भन्नुहोस् त, कति घन्टा जान्छ बत्ती?
रम्फूका या जति पनि आमा पार्टीहरू हुनुहुन्छ उहाँहरूलाई पनि सोध्नु सक्नुहुन्छ, तपाईँहरूले दुःख झेल्नु भएको छ कि छैन? तपाईँहरूको नानीहरू सुचारू रूपले पढ्नु पाउँदैछ? स्कुलबाट जति पनि सर गुरुआमाहरूले तपाईँहरूलाई नानीहरूको लागि होमवर्कहरू अनलाइन दिनुभएको छ, नानीहरूले जुन चाहिँ प्रोजेक्टहरू बनाउँदैछ त्यो पढ्नुपर्ने, नानीहरूले त्यो प्रिन्ट आउट गर्नु सक्दैछ? किन होला? कारण चाहिँ बत्ती। तपाईँले बुझ्नुभयो भन्नाले सबै बत्ती स्विच अफ भएपछि आजको दिनमा प्रायः नै पढाइहरू अनलाइन भएको छ। त्यो बत्ती नभएकोले गर्दा धेरैभन्दा धेरै समस्या झेल्नु परिरहेछ। अनलाइन लर्निङदेखि लिएर पानीदेखि लिएर सबै कुरो झेल्नु परिरहेको खण्डले गर्दा आज सम्पूर्ण हामी रम्फूवासी चाहिँ आजको दिनमा पत्राचार गर्नु यहाँ आएका हौँ।
तपाईँ मेम्बर हुनुहुन्छ, के नाम तपाईँको?
मेरो सुजाता धनुके।
हजुर?
सुजाता धनुके।
सुजाता धनुके। अच्छा, एक मेम्बर भइसकेपछि गाउँठाउँको यो समस्या उठ्छ, आइसकेपछि तपाईँलाई भन्छ, तपाईँले सम्बन्धित निकाय समक्ष राख्नुपर्ने हो। यतिका दिनसम्म यो समस्या किन जहीँको तहीँ रहिरह्यो त?
यो त हामीले गाउँमा पनि हामीले उयो फोनहरू गरेर हामी सोधपुछहरू भइरहेको हुन्छ होइन। अब त्यो बत्ती बनाउने लाइनम्यानहरूले पनि बनाउँदैछौँ बनाउँदैछौँ होस्तो भन्छ, कोही बेला रुखहरू ढलेको छ, टाइम लाग्छ, कति जग्गामा सात रुखहरू ढलेको छ होस्तोहरू भनेर उस फोनहरू गर्छ हामीलाई। हो, सिक्किमको लाइनहरू काटेकोदेखि चाहिँ हामीलाई धेरै प्रब्लम भइरहेको छ हो।
सिक्किमको लाइन काटिदिएपछि के हो?
अहिले चाहिँ कालेबुङको लाइन चलाउँदैछु रम्फूले चाहिँ।
अच्छा, अहिले चाहिँ कालिम्पोङबाट तपाईँहरूलाई बिजुली जडान भएको छ, त्योभन्दा अघि चाहिँ
लाइन। हजुर, सिक्किमको चलाउँदै थियो, राम्रै थियो त्यतिखेर चाहिँ।
सिक्किमबाट थियो। कहिले हो यो, कति वर्ष भयो?
यो एक वर्ष भयो, एक वर्ष भयो,
एक वर्ष
भयो।
भयो, बेसी भयो।
बेसी भयो। अच्छा, यो सिक्किमबाट लाइन आउँथ्यो, कसलाई थाहा छ यो बारे अलिक जानकारी? तपाईँलाई थाहा छ? एकछिन, तपाईँ?
हजुर, म चाहिँ राकेश कुमार भगत, म सोसल एक्टिभिस्ट हो गाउँको।
हजुर हजुर, के थियो, कहिले सिक्किम?
म पार्टीको भाइस प्रेसिडेन्ट पनि हो गाउँको, जो अहिलेको एउटा।
होइन, त्यो छोडिदिनुहोस् कि सिक्किमबाट कहिले आउँथ्यो लाइन, अनि के हुन्थ्यो र अहिले कालिम्पोङबाट कहिलेदेखि गएको र के समस्या भएको छ?
हजुर हजुर हजुर। यो हाम्रो रम्फूमा बत्ती चाहिँ 96 भन्दा अगाडि बत्ती थिएन हाम्रो रम्फूमा।
अच्छा
हामी धिब्री बत्तीको सहारामा हामी बस्ने गर्थ्यौँ है।
अच्छा
र 1996मा तत्कालीन क्षेत्रीय विधायक श्री एन्टी मोक्तानज्यूको है उहाँको प्रयासमा चाहिँ यो बत्ती आएको हो त्यतिखेर। र 96देखि चाहिँ हामीले यो बत्ती बालेको, जुन बत्ती चाहिँ हामीलाई सिक्किमबाट ल्याएर उहाँले प्रोभाइड गराउनु भएको थियो, बङ्गाल सरकारद्वारा बात गरेर उहाँले यो हामीलाई त्यतिखेर सिपिएम गभर्मेन्ट थियो, उहाँले यो बात गरेर चाहिँ त्यतिखेर लाइन हामीलाई प्रोभाइड गराउनु भएको थियो। र त्यतिखेरदेखि हामीले यो बत्ती चाहिँ एकदम राम्रोसँगले उपभोग गर्नु पाइरहेको थियौँ हामीले। र जब यो 2023को बाढपछि चाहिँ अचानक यो बिजुली बत्ती चाहिँ कसैलाई रम्फूको कुनै एक जनसाधारणलाई या हाम्रो पञ्चायत पनि हामी त्यतिखेर हामी पञ्चायत चुनेर चाहिँ हामीले इलेक्सन सकेर पञ्चायत पनि हामी उहाँ पञ्चायती राज लागू भइसकेको थियो। र त्यस बेला पनि कसैले पनि एकपल्ट पनि हाम्रो पञ्चायत मेम्बरलाई पनि नसोधिकन यो लाइन चाहिँ डिस्कनेक्ट गरेर हाम्रो बेङ्गलको लाइन जुन चाहिँ कनेक्ट भयो मनसङबाट, जुन बर्मेक मनसङ भाया आइरहेको लाइन चाहिँ हाम्रो रम्फूमा ल्याएर कनेक्ट गरियो, तर कसैलाई पनि जानकारी दिएन यस विषयमा। र त्यसपछि चाहिँ हामीले यति दुःख भोग्नु परिरहेको छ, बत्ती गएपछि एकै तालमा 3 दिन जान्छ, कोही बेला 2 दिन जान्छ, कोही बेला 3 दिन 4 दिन, त्यस्तो 4 दिनसम्म पनि जान्छ कन्टिन्युसली। कोही बेला 10 मिनट आउँछ 10 घन्टा जान्छ, कोही बेला 2 घन्टा आउँछ 5 घन्टा जान्छ। यो दिलेगी भइसक्यो। रम्फूलाई चाहिँ के गरेको यो बुझ्नु सकेको छैनौँ। कोही बेला भन्छ रुख लड्यो, रुख लडेपछि कति घन्टा लाग्छ? 4 घन्टा लाग्छ, 5 घन्टा लाग्छ। त्यसपछि त बत्ती आउनु सक्छ नि त, कनेक्सन गर्नु सक्छ नि त। कोही बेला राति 10 बजी बत्ती आउँछ, कोही बेला 12 बजी आउँछ, कोही बेला गाडाङगुडुङ गरिरहेको छ भने बत्ती आउँछ। त्यतिखेर चाहिँ यो बत्ती कहाँबाट आएको? जब आँधी तुफान चलेको बेलामा चाहिँ बत्ती आउँछ, आँधी तुफानै नचलेको बेलामा 3 दिन बत्ती जान्छ। यो त साह्रै अत्याचार भयो नि त। यो त यहाँ हाम्रो जुन चाहिँ प्राइभेट पार्टी हो, स्टेसन जुन चाहिँ अब इलेक्ट्रिसिटी डिस्ट्रिब्युसन गर्ने कम्पनी लिमिटेड हो, उहाँहरूले चाहिँ यो सर्भिस राम्रो नदिएको कारणले चाहिँ हामी यति सबै रम्फूवासी चाहिँ आक्रोशित भएर आज यहाँ हामी उहाँहरूलाई भेटेर चेतावनी दिनु आएको। हामी एकपल्ट हामी माथि पनि जानेछौँ, डिभिजनल म्यानेजरलाई पनि गएर बात गर्नेछौँ। यो हाम्रो रम्फूको लागि चाहिँ बत्ती सुचारू रूपले बालिदिनु पर्यो। हामी चाहिँ कन्ज्युमर भएको नाताले हामीले पैसा पेमेन्ट गरिरहेको छौँ र उहाँहरूले हामीलाई बत्ती दिनु पर्यो, हामीले उहाँहरूलाई पेमेन्ट दिइरहेको छौँ। हाम्रो माग चाहिँ त्यति नै हो, अरू केही पनि छैन। हामीलाई बत्ती चाहिँ उहाँहरूले 30 दिनमा चाहिँ 25देखि 26-27 दिन बलेको हुनु पर्यो। त्यस्तो भएन भने चाहिँ हामी रम्फूवासीले फर्दर आफ्नो स्टेपकै उठाउनु छ, हामी उठाउनेछौँ।
अच्छा, तपाईँहरू कहाँदेखि अनि यहाँ किन आउनु भएको?
नमस्कार, हामी रम्फूबाट आएका हौँ। रम्फूबाट आज हामी यहाँ आउनुको कारण चाहिँ हामी रम्फूको मानिसहरूलाई चाहिँ बत्ती है, बत्तीले चाहिँ यति बेला साह्रै दुःख दिएको छ। हाम्रो गाउँमा बत्ती बिना त अब अहिलेको जमानामा कोही बाँच्नै सक्दैन है, सबै कुरा बत्तीमै निर्भर छ। अनि यहाँबाट चाहिँ हामीलाई चाहिँ बत्तीको लागि चाहिँ बिल चाहिँ हामीले टाइम टाइममा हामीले दिइरहेकै छौँ, तर यहाँबाट चाहिँ बत्तीको चाहिँ यिनीहरूले चाहिँ हामीलाई चाहिँ राम्रोसँग यिनीहरूले जुन उनीहरूले हामीलाई दिनुपर्ने होइन सर्भिस, त्यो सर्भिसै यिनीहरूको राम्रो भएको छैन।
सर्भिस।
बत्ती त खेलाइची जस्तो अलिकति बिजुली झिलिक्कै चम्किँदाखेरि बत्तीको त्यो चट्याङहरू आउँदा पनि बत्ती गायब, पानी पऱ्यो गायब, हावा चल्यो गायब है। र यसरी हामीले बहुत समस्या झेल्नु परेर चाहिँ हामीलाई चाहिँ बेसी नै अब के भनौँ है, हामी बेसी नै हामीलाई मार्का पऱ्यो भने के भनौँ, हामीलाई रिस उठ्यो भनौँ न। अब यहाँ बत्तीकोसँग रिस उठेर चाहिँ हामी चाहिँ गाउँले सबैजना मिलेर चाहिँ घेराउ गर्न आएको खासमा चाहिँ यहाँ है, स्टेसन अफिसमा हामी घेराउ गर्न आएको।
स्टेसन अफिसमा।
र यहाँबाट चाहिँ हामीलाई अब त्यो कतिवटा कुरामा चाहिँ माथि डिभिजन अफिस जानु भनेको छ होइन माथि, अब त्यहाँ पनि हामी जानेवाला छौँ र अरू पनि तपाईँले सोध्नु सक्नुहुन्छ, अरूलाई पनि
यहाँदेखि चाहिँ तपाईँहरू माथि जानुहुने।
कालिम्पोङ जानेवाला छौँ।
यहाँ स्टेसन म्यानेजरलाई भेट्नुभयो,
हजुर,
हजुर।
के भन्नुभयो उहाँले? के हो?
एक्चुली यहाँ हामी रम्फू फरेस्ट भिलेजबाट आएको थियौँ है। अब आउनुको मेन उद्देश्य चाहिँ हाम्रा यहाँ बुद्ध साथीले भनिहाल्नु भयो। अब रम्फूमा चाहिँ किन चाहिँ आजको दिनमा यति साह्रो बत्ती काट्दैछ र बत्तीले चाहिँ मान्छेलाई के साह्रो किन किन ह्याम्पर परेछ, कति साह्रो ह्याम्पर परिरहेको छ भन्ने त्यो गुनासो लिएर आज यहाँ आउनु हामी एकदमै बाध्यता भएकोले गर्दा टिस्टा यहाँ सब स्टेसन यहाँ म्यानेजर हाम्रो निश्चल सुब्बाज्यूलाई हामीले भेट्यौँ र उहाँलाई हामीले हाम्रो गुनासो हामीले झेल्नु परिरहेका रम्फू फरेस्ट भिलेजको पुरा सम्पूर्ण वासीले, साथै आज यहाँ हामी जति पनि उपस्थित हुनुहुन्छ, स्पेसली त यहाँ हामी बाढ पीडितहरू यहाँ आएका छौँ है। एक नम्बर त हामी रम्फूवासीले के झेल्न परिरहेको छौँ भने आजको दिनमा हेर्नुहोस् है, सबैजना अनलाइनको जमाना छ, स्टुडेन्टहरूले पढ्नु पाएको छैनौँ, अनलाइन लर्निङ क्लासहरू आजको दिनमा नानीहरू बच्चाहरू स्टुडेन्टहरू पढाइदेखि वञ्चित भएको एउटा महसुस गरिरहेको छौँ। साथै बिरामीहरू जति पनि बिमारी बुढाबुढी मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो बत्ती नभएकोले गर्दा चाहिँ एकदमै बेसी धेरै मार्क धेरै दुःख झेलिरहेको समस्या हामीले महसुस गरेर यहाँ आएका हौँ। साथै अर्को कुरो के छ भने जुन चाहिँ हाम्रो गाउँमा यस्ता मान्छेहरू पनि छन् जो चाहिँ बिमारीहरू जसलाई चाहिँ बत्तीको सपोर्टले, जसलाई चाहिँ इन्भर्टर लगाएर अक्सिजनहरू लगाएर बत्ती जाँदा पनि इन्भर्टरको सपोर्टमा चाहिँ बत्ती इन्भर्टरको सपोर्टमा बत्तीको थ्रु यहाँ लाइट आओस् भनेर उहाँहरूलाई अक्सिजन लगाएर राखिरहेको थियो र बत्ती चाहिँ घरिघरि विदाउट प्लान अनप्लान है बत्ती काट्ने भएकोले गर्दा मान्छेहरूलाई त्यो जुन चाहिँ हस्पिटलको जुन चाहिँ इक्विपमेन्ट्सहरू जुन चाहिँ उसबाट वान अन्डर प्रिस्क्रिप्सनमा राखेको थियो त्यो पनि उहाँहरूले सुविधा नपाएर आजको दिनमा कतिजना बिरामीहरू चाहिँ सिक्किम हस्पिटलमा एडमिट हुन पुगेको छ। साथै अर्को पनि हामीले दुःख झेल्न परिरहेको के छौँ भने रम्फूमा एक त अर्को सबै कुरो मान्छेलाई जानकारी भएको बाढ पीडितहरूले कति समस्या झेलिरहेका छौँ। त्यो एक नम्बर के भन्छौँ भने जुन चाहिँ हामीले अहिले घरमा सबैको घरमा चलिरहेको जुन चाहिँ खानाहरू अहिले खाइरहेका छौँ, खाना पकाउनु लागि हामीलाई पानी चाहिन्छ र अब रम्फूको धेरै जस्तो मान्छेको चाहिँ पानी चाहिँ अहिले जङ्गलबाट आएको छ, कतिजना चाहिँ अन्डरग्राउन्ड पानी चलाउँदै थियो र पानी जङ्गलबाट आएको पानी चाहिँ अहिले बर्खा लागेकोलाई पानी पनि छैन, खोलाको पानी खाउँ भने खोलाको पानी धमिलो र कुपको पानी खाँदै थियौँ र कुपको पानी पनि अहिले बत्ती नभएकोले गर्दा मोटर चलेको छैन, मोटर नचल्दा पानी पनि नपाएकोले गर्दा कतिवटा घरमा चाहिँ अहिले खाना पाकेर खानु जिउनु पनि एउटा हामीलाई हम्मे हम्मे परेकोले गर्दाखेरि आज सम्पूर्ण रम्फूवासीहरूले यो आवाज उठाउनु चाहिँ हामी यहाँ स्टेसन म्यानेजर यहाँ टिस्टामा आएका हौँ।
पानी भन्नुभयो नि तपाईँले, पिएचईबाट पानी छैन तपाईँहरूलाई?
पिएचईको पानी अहिले अन्डर प्रोसेस उहाँहरूले कतिवटाले बनाउँदैछ, बिग्रेको छ है। जङ्गलबाट आउने पानीहरू पनि अहिले बर्खाले गर्दाखेरि अब छैन र हाम्रो रम्फूको मान्छेहरू सबै निर्भर चाहिँ मतलब खोला या त अर्को एउटा अन्डरग्राउन्ड यो खोला जमिन मुनिको पानी खाँदै थियो, त्यो जमिन मुनिको पानी त्यसै उडेर माथि आउँदैन, त्यसको लागि मोटर चाहिन्छ, मोटरको लागि चाहिने लागि बत्ती बिना चाहिँ मोटर पनि चल्दैन र पानी पनि नभएकोले गर्दा सम्पूर्ण रम्फूवासीहरूले चाहिँ यति साह्रो दुःख झेल्नु परेको। मैले अघि तपाईँलाई जानकारी गराइहालेँ, खाना घरमा कतिवटा घरमा खाना पकाउनु पनि एकदम हम्मे हम्मे पर्ला जस्तो भइरहेको छ र आज हामी एकदम बाध्यता परेकोले गर्दा चाहिँ आज हामी टिस्टामा आएका हौँ।
अच्छा, यो अनियमितता चाहिँ कहिलेदेखिको समस्या? यो अब यो बर्खामा त जहीँ तहीँ यस्तो हुन्छ नि, बिचमा जान्छ आउँछ, एक घन्टा आधा घन्टा 10 मिनट जान्छ आउँछ, फेरि लोड सेडिङ हुन्छ। यहाँ त्यहाँ चाहिँ के हो?
यस्तो खालको समस्या तपाईँलाई म के भन्छु भने यो आज हिजोको मात्रै समस्या होइन हौ। यस्तो प्रकारले हामीले धेरै दिन दीर्घकालीनदेखि हामीले झेलेर आइरहेका छौँ। हामीले इन्फर्म पनि गरिरहेका थियौँ यहाँ अफिसमा कतिजना हाम्रा भाइहरूले कतिजनाले इन्फर्महरू गर्दा कतिजनाले फोन उठाउनुहुन्न होइन। यो खालको समस्या झेलेको झेलेकै झेलेको छौँ। अहिले भर्खरै मैले सरलाई यहाँ स्टेसन सरलाई भनिहालेँ, निश्चल सुब्बा सरलाई, उहाँले भन्नुभयो हाम्रो पक्षबाट जति पनि बनाउन सक्छौँ गरिदिन्छौँ, तर हाई टेन्सन जुन चाहिँ लाइन पेदुङबाट आएको लाइनहरू छ यो चाहिँ हामीले हेर्दैनौँ, यो चाहिँ माथि तपाईँ डिस्ट्रिक्टमा दिनुहोस् भनेर भन्नुभयो होइन। यसै कारणले हामी डिस्ट्रिक्टमा माथि जाँदैछौँ र अर्को कुरा हामीले सरहरूलाई पनि भनेको छौँ कि हामीलाई एउटा एडिसनल एउटा तार एउटा प्रोभाइड गरिदिया जाओस् भनेर हामीले त्यो पनि भनेको छौँ। किनभने रम्फूका भुक्तभोगीहरूले सबैले कन्ज्युमरहरूले हाम्रो ड्युटी चाहिँ पुरा सरकारले जुन चाहिँ लाइनहरू हामीलाई दिएको छ त्यो लाइनको पैसाहरू चाहिँ हामीले सम्पूर्ण रम्फूवासीले चाहिँ पुरा गरेको छ, तिरिरहेको छ, सरकारको कानुनलाई हामीले पालन गरि नै रहेको छ होइन। त्यही भएर पालन गर्दा गर्दा पनि सरकारकोबाट हामीलाई सहुलियत भनौँ अथवा सर्भिस राम्रो नपाएकोले गर्दा चाहिँ आज हामी यहाँनिर जति पनि नारी मोर्चाहरू हुनुहुन्छ, जति पनि यहाँ आमाहरू हुनुहुन्छ, यहाँ आमाहरू सबैजना हेरिराख्नुहुन्छ है, हेरिराख्नुहोस्, भिक्टिम्सहरू हो है, उहाँहरू पीडित हुनुहुन्छ। स्पेसली आमा पार्टीहरू त घरमा किचनमा खाना पकाउनेहरू उहाँहरूलाई कति चाहिँ गाह्रो परिरहेको होला, उहाँहरूलाई नानीहरू एकता रोइरहेको छ, उहाँलाई सोध्नुहोस्। आजको दिनमा हामी यहाँ कुनै पार्टी कुनै कसैले फन्डिङ गरेर हामी आएका होइनौँ, हामी यति साह्रो भुक्तभोगीहरू छौँ, यति साह्रो गरिब दुखी कतिजना आफ्नो आफ्नो चन्दा उठाएर आफ्नो आफ्नो पैसाले चाहिँ यहाँ आएको, कर लागेर मजबुर भएर हामी एकदम बाध्यताले गर्दा यहाँ आउनु कर लागेको।
अब यहाँदेखि तपाईँहरू डिभिजन अफिसमा जाने हो, उहाँलाई भेट्नुहुन्छ।
हजुर हजुर,
तपाईँको नाम?
मेरो नाम सचिन, म रम्फूवासी।
सर, तपाईँलाई भेट्यो, उहाँहरूले मेमोरेन्डम उहाँहरू माथि जाने भन्नुभएको छ डिभिजनमा, के रहेछ एक्चुअली, के हो यस्तो किन भइरहेको?
हजुर। हजुर, एक्चुअली उहाँहरूको प्रब्लम समस्या थियो तपाईँको बत्ती लिएर है। त्यो उहाँहरूले चाहिँ अब कम्प्लेन गर्नुहुँदैछ 3-4 दिनदेखि हाम्रो समस्त ग्राममा, गाउँमा, बस्तीमा बत्ती छैन भन्ने कम्प्लेन उहाँको थियो। एकदमै राम्रो एप्रोचले उहाँहरू आउनु भएको थियो। तपाईँको बत्तीको कम्प्लेन विशेष गरी उहाँहरूले अफिसलाई अब जनाउने एउटा तरिका उहाँहरूलाई थाहा थिएन। र यो समस्याबारे तपाईँको how to अब कल ए डकेट, कम्प्लेन कस्तो प्रकारले रेज गर्नुपर्ने है, त्यो विषयमा उहाँहरूले मैले जनाइदिएको छु। र आइन्दादेखि चाहिँ तपाईँको उहाँहरूले अब यो तपाईँको कम्प्लेनहरू सायद त्यो पोर्टलबाट उहाँहरूले गर्नुहुनेछ भन्ने हामी आशा राख्छौँ।
अच्छा, अनलाइन जुन कम्प्लेन गर्नुपर्ने पोर्टलमा त्यो आइडिया उहाँहरूलाई थिएन रहेछ, त्यो चाहिँ तपाईँले बताइदिनु भयो।
हजुर, थिएन। हजुर,
उहाँहरूले लिएर आएको समस्या जेन्युन हो।
जेन्युन समस्या।
एक तपाईँ स्टेसन म्यानेजर भएको हिसाबले यो उहाँहरूको समस्यालाई कसरी हेर्नुहुन्छ?
अब यस्तो हुन्छ तपाईँको, अब एज अ स्टेसन म्यानेजर बत्ती सबैलाई दिने काम हाम्रो हो है, सबै घरमा बत्ती जलाउने काम हाम्रो हो। र 2-4 दिन अघिदेखि चाहिँ के भइरहेको थियो भने त्यो क्षेत्रमा तपाईँको हाई टेन्सन लाइनको समस्या थियो। हाई टेन्सन लाइन जताततै तपाईँको ब्रेकडाउन भएर रुखहरू ढलेर गिरेर पडेर तपाईँको त्यहाँ तपाईँको लाइन रिस्टोर हुन सकेको थिएन। र त्यसले गर्दा चाहिँ उहाँहरूले अब विदिन 3 दिनदेखि बत्तीको अलिकति असुविधा समस्या भइरहेको थियो उहाँहरूलाई।
सर, तपाईँहरूको यो स्टेसन अन्तर्गत आउटसोर्सको के कस्तो उयो छ,
आउटसोर्स तपाईँको आउटसोर्स अहिले तपाईँको हाम्रो तपाईँको सिसिसीको एउटा क्यापासिटी स्ट्रेन्थ अनुसार चाहिँ अहिले फिलहाल चाहिँ हाम्रो ठिकै नै छ।
कम्ती छ कि के हो?
पहिला सर्टेज थियो, तर यो सर्टेजलाई हामीले फुलफिल गरेको छौँ। हामीले रिक्विजिसन गरेर, डिमान्ड गरेर हामीले मेन पावर रिसेन्टली यही जुनदेखि नै एडिसनल मेन पावर पाएको छौँ है। यसमा हाम्रो डिभिजनल म्यानेजर आरएम साहेब उहाँको ठुलो हात छ। अन्त त्यसले गर्दा हामीले एडिसनल यही जुनदेखि चाहिँ तपाईँको एडिसनल मेन पावर पाएको छौँ। यसले गर्दा तपाईँको रिस्टोरेसनमा तपाईँको अब मेन पावर ज्यादै छ भने, मान्छे बेसी छ भने तपाईँको रिस्टोरेसन गर्न हामीलाई सबै सुविधा हुन्छ। हामी प्रम्प्टली तपाईँको सर्भिस दिन सक्छौँ।
एजेन्सी को छ सर यसको?
एजेन्सी तपाईँको यहाँनिर इङ्गेज एजेन्सी एमएस नारायण थापा हुनुहुन्छ, थापाज्यू हुनुहुन्छ।
उहाँ चाहिँ कहाँको हुनुहुन्छ?
उहाँ सिटोङ मिडल तुरुक निवासी हुनुहुन्छ।
सिटोङको हुनुहुन्छ।
हजुर
अच्छा, यो जति पनि अब यो अग्रिमेन्ट अगाडि गर्नुभन्दा अघि यो टाइमिङको के थियो? 24x7 हो या 8 बजीसम्म गर्ने? किनकि राति मेन मान्छेलाई समस्या हुन्छ है।
हुन्छ
अब अहिले पानी हावापानी हुन्छ, हावाहुन्डरी हुन्छ, राति पनि मेन्टेनेन्समा मान्छे लागि पर्छ। यो स्टेसनबाट के के हो, कस्तो छ?
हजुर। अब तपाईँको जति सक्दो तपाईँको हामी डिपार्टमेन्टको इन्डबाट इमर्जेन्सी परेको खण्डमा राति पनि सर्भिस दिने कार्य गर्छौँ, गरेकै छ, हाम्रो अफिसले गरेकै छ। तपाईँको हाम्रो कतिवटा सिफ्ट दिएको हुँदैन, सिफ्ट पाएको हुँदैन, त्यसको इरेस्पेक्टिभ पनि हामी तपाईँको बेलुकाको 12 बजी 1 बजी पनि कुनै अब त्यस्तो खबर पाएँ, मेसेज पाएँ होइन, हामी त्यहाँ प्रम्प्टली गएर सर्भिस दिने काम गर्ने काम गर्छौँ।
अच्छा, यो अहिलेको यो समस्या, उहाँहरूको समस्यालाई लिएर तपाईँहरू कति छिटो यसलाई अघि बढाउनु पहल चाल्नुहुनेछ त उहाँहरूको समस्या समाधान गर्नका लागि चाहिँ?
उहाँहरूको समस्याको समाधानको लागि एउटा मैले उहाँलाई सुझाव दिएको छु र यो सुझाव चाहिँ उहाँले अब माथि मेरो हायर अथोरिटीलाई पनि राख्नु पऱ्यो, त्यो समक्ष पनि राख्नु पऱ्यो, एउटा एल्टरनेटिभ र सेकेन्ड्री सोर्सको लागि, लाइनको लागि है। त्यो सेकेन्ड्री सोर्स यदि हामीले त्यहाँनिर बनाउनु सक्यौँ भने उहाँहरूको यो समस्याको समाधान सल्भ हुनसक्छ धेरै नै।
तपाईँको अन्डरमा नि मोबाइल भ्यान कतिवटा छ?
मेरो अन्डरमा मोबाइल भ्यान तपाईँको एउटा छ, जसमा दुईवटा सिफ्ट छ, दुईवटा
यो मोबाइल भ्यान एउटै हुन्छ सिस्टममा कि के हो?
तपाईँको मोबाइल।
अब जस्तो तपाईँको एरिया रम्फू भइहाल्यो, यो एरिया भयो, अन्य अरू कहाँ पर्छ यता अपोजिट?
मेरो तपाईँको अपोजिट पऱ्यो तपाईँको बेरिक, मैले हेर्नुपर्छ बेरिक, सुन्तले, लोहापोल, कर्मठ, कान्डोङ, कर्मठ कान्डोङ, यो सबै सबै।
जस्तै कान्दुङ कर्मत भनेपछि ठिक अपोजिट भयो नि त। अब यो बर्खाको टाइममा मोबाइल भ्यान त्यहाँ रम्फूमा छ भने अब यता तत्काल त्यता पुगिहाल्नु त अप्ठ्यारो पऱ्यो।
हजुर हजुर, अप्ठ्यारो पर्छ। हजुर,
यो हेरेर नि मोबाइल भ्यान के एउटै हुनुपर्ने सिस्टमै हो कि या अरू बढाउनु पर्ने हो सर, के लाग्छ?
त्यो तपाईँको यस्तो अवस्थामा चाहिँ हाम्रो तपाईँको कोही बेला अफिसको एउटा एडिसनल भेहिकल दिएको हुन्छ, गाडी दिएको हुन्छ, त्यो मार्फत पनि हामी यदि इमर्जेन्सी परेको खण्डमा अफिसको भेहिकल पठाएर तपाईँको त्यो समस्या समाधान गरिदिन्छौँ।
हुन्छ,